ब्याच नम्बर 5 स्मारिका, रिम्सा र जयसँग तपाईँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स HD। र आज चाहिँ
म सुरुमा तिमीलाई स्मारिका भनेको के भन्ला भनेर के भएछ
ए
सुरुमा केही काम गरेर चाहिँ स्मारिकाले केही काण्डहरू केही मचाछ के हो भनेर।
भनेर।
छैन, स्मारिकाले के मचाउँछ यार, बबाल मचाउँछ नि, जे मचाइसक्यो पोखरामा मचाइसक्यो होइन त।
जे हो, जे गर्छ स्मारिकाले गर्छ क्या।
आज फेरि नयाँ एपिसोड आउँदैछ होइन, त्यही त काठमाडौँ 2.0।
राति हेर्नुपर्छ। It's going to be super fun.
अनि के के गरेर तिमीले हिजो म तिम्रो स्टोरी फलो गर्दै थिएँ, तिमीलाई जबसम्म निकाल्दै निकाल्दैन तिमी त्यही ठाउँमा अड्केर
अँ, के हो, के
म भने मलाई
बस्छौ रे।
भएको?
कस्तो नराम्रो बानी छ क्या, म होइन कुनै ठाउँमा साँझ गएँ भने नि म्याम हामी बन्दै गर्न लागिसक्यो जाउँ न भनेर त्यो स्टाफ सँगसँगै
अँ, कति बजी गएको खासमा? बिचरा।
हिजो पनि भन्यो, हिजो
निस्किन्छु क्या म।
हिजो भयो।
तिमी पुलचोकमा थियौ,
पुलचोक, पुलचोक हो र त्यो, त्यसलाई पुलचोक भन्छ
पुलचोकको जाबामा थियो, पुलचोक त हो नि। अँ
लौ न, गएको
खान।
त्यो एरिया सबैलाई नै एटलिस्ट पुलचोकै भनेर चिनिन्छ।
ठाउँ नै थाहा छैन।
हामी चाहिँ झम्सिखेल भनिदिन्छौँ।
अँ झम्सिखेल अझै भित्र पऱ्यो।
झम्सिखेल को को गएको खासमा?
म र भाउजू, म र आज मेरो दाईको एक वर्षको काम थियो।
ए
खासमा हामी सपिङ गइरहेको थियौँ क्या आज बिहानको लागि चाहिने सामानहरूको।
अँ अँ
गएर यस्तो टायर्ड भएको कि ओर्लिनै नसकेको क्या हामी त्यहाँबाट त निस्किनै नसकेको, भित्रसम्म पनि जान नसके होइन।
ल
अनि त्यहाँ बस्दा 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 होइन, तर रेगुलरली मेरो त्यस्तै नै हुन्छ प्रायः। म जहाँ गए पनि म्याम एकदम क्लोजिङ our भइसक्यो जाउँ न नभन्नुहुन्छ, म अड्किरहेको हुन्छु क्या।
प्लिज प्लिज निस्कि। जेको त्यस्तो हुन्छ?
मेरो पनि त्यस्तै हुन्छ। म एकचोटि एउटा ठाउँमा, तर एउटा एकदम इन्ट्रेस्टिङ रुल युरोपमा होइन, this I came to know a few days back.
हुन्छ।
युरोपमा यदि तपाईँहरू कतै बस्नु भने, कफी मात्र लिएर बस्नु भने, you only allowed that to sit for the next 20 minutes के।
ओ
ए ओके, that's interesting हो।
त्यो त्यहाँ बसेर नत्र आएर सिधै उठाइदिन्छन् रे।
वा,
मलाई एकजना टुरिस्टले भन्नुभयो
That's good, that's good भन्छु म त।
I think नेपालमा पनि यस्तै लागु गर्नुपर्ने हो कि क्या हो त उसो भए?
किनभने यस्तो नि त, हामी एउटा coffee समातेर 2 घन्टा 3 घन्टा बस्ने मान्छे पनि देखाएको छु क्या।
हो there
हो।
त्यसले गर्दा त कति लस हुन्छ। तर मैले हिजो के पनि रियलाइज गरेँ भने होइन, अब ठाउँ अनुसार चाहिँ till some extent some things also make sense होइन। मैले चाहिँ I was having something else, मेरो भाउजूले चाहिँ एकदम घाँटी दुख्यो, म चाहिँ I start off with hot lemon with honey भन्नुभयो। Hot lemon with honey was like over 185 something क्या।
ए honey.
Hot lemon with honey मात्रको was
Yeah, you went to such a place where it will cost you that
त्यही
होइन, मैले
much.
त, ठाउँ ठाउँ।
कहिले नोटिस गरेको थिइनँ कि, I swear I had never noticed कि लाइक त्यो किनभने युजली सबै अर्डर गर्छ, इन्डिभिजुअलको प्राइस त्यति याद गरिँदैन नि त।
हो हो। अँ
अनि त्यसपछि त्यो चाहिँ के भएछ भने त्यो एउटा पर्टिकुलर चिज चाहिँ अरू अर्डर गर्दैछ, अरू भन्छ होस् त्यो खाँदै गर्छु भन्ने भयो नि त। अनि त्यो पेमेन्ट गरेर आइसकेको त्यसको अलगै पे गर्दाखेरि चाहिँ ए हो र भएको क्या म।
ल,
I didn't knew इन्डिभिजुअलको प्राइस कति पर्छ भनेर।
हुन्छ नि त्यो तिमीले अझ 185 what menu price, then there's gonna be plus plus 10% service charge and 13% VAT.
menu price त हो नि। त्यो त ओभरअल सबैमा हुन्छ होइन त?
हुँदैन सबैमा,
सर्भिस चार्ज सबैतिर डिरेक्टली इम्पोज गरिँदैन नि त सर्भिस चार्ज सबै।
हुँदैन, सबैमा हुँदैन। त्यही हो कि म चाहिँ मेरो साथीहरूलाई के भन्छ भन्दाखेरि बाहिरबाट आएका हुन्छन् र बाहिर चाहिँ टिप दिने चलन हुन्छ होइन।
हो
सो म चाहिँ मेरो साथीहरूलाई के भन्छु, यहाँ आएर बानी नबिगाएर हेर, जहाँ चाहिँ सर्भिस चार्ज लिएको छ, सर्भिस चार्ज भइसकेको छ, don't tip होइन।
म पनि सर्भिस चार्ज लिने ठाउँमा I never tip, किनभने it's already been charge होइन।
या
अनि पैसा लिटरली रुखमा फल्दैन नि त भने जस्तै म त I don't really.
हो हो, फल्दैन त्यो त।
अनि फेरि until and unless I actually find the service really very good, म टिप पनि दिँदिनँ है। फेरि मेरो त एकदम खराब बानी छ।
बा,
मलाई त्यहाँको service actually मन
होइन, त्यो त त्यही हो, that's about it.
service आफूलाई चित्त बुझ्न पर्यो।
पऱ्यो भने मात्र I can tip, not then त्यो just to like make me feel better मैले टिप दिएछु भनेर चाहिँ I never tip.
अँ
मलाई चाहिँ त्यो सर्भिस जेन्युनली नै okay, it should come from my heart हुन्छ कि। म चाहिँ यतिकै चाहिँ I can not tip. त्यो कस्तो हाँस्दै क्या।
Okay, so अब चाहिँ मिस नेपाल 2022 को बारे कुरा गरौँ होइन।
ए अँ
आज हिजो अब कतिजना त हाम्रै साथी मित्रहरू हुनुहुन्छ मिस नेपालहरू, अनि मैले हिजो देखेको ठ्याक्कै एउटा होटलमा टक्क लाएर होइन, अब चाहिँ घोषणा गरेँ, अब चाहिँ हामीहरू we are opening the form and you can actually come in and participate in Miss Nepal भनेको छ।
हो
अनि अल्सो योपालि चाहिँ मिस नेपालमा अझै लेस रेस्ट्रिक्सन, अझै धेरै इन्क्लुसिभ हुँदै गएको छ मिस नेपाल।
हो, हुन त मन छ, मैले अस्ति पनि कुरा गरेको थिएँ, भाग लिने हो तर क्राइटेरियाले दिँदैन नि त, हाइट मेरो पुग्दैन त्यही भएर।
तिमीलाई हुन मन छ मिस नेपाल? भाग लिने हो योचोटि? अनि योचोटिको हाइटमा
ए ओके, कति हो तिम्रो हाइट?
होइन, 5'3" छ।
अपडेटेड छ कि छैन?
यस, 5'3" छ अहिले।
तिम्रो कति हो?
मेरो 5'1", अनफर्चुनेटली 5'1"।
किन र 2-3 वर्ष कुरा के थाहा, 2-3 वर्षपछि 5'3बाट 5'1 पनि पुग्छ कि।
अब हुँदैन, अब हुँदैन।
स्मारिकालाई कहिले मन लागेन भने मिस नेपालमा जान?
म जानु होइन क्या त्यो, अब
खोइ जहिले हाइट नपुग्ने भएको भएर कि
कस्तो
होइन
मलाई।
हाइट नपुग्ने, तिम्रो त हाइट
पहिला I guess
मेरो छैन,
पुगिहाल्छ नि।
होइन न, तिमी कति छौ?
म 5'2 भन्दा अलिकति बढी छु होला, 5'2 5'3 छु होला, 5'3 छु होला, 5'3 छु होला, 5'3 छु होला।
5'3", 5'3" भयो भने you can go क्या, साँच्ची भनेको।
तर यस्तो के I don't know, फेरि यसपालि एज पनि बढाइदिएको छ, 28सम्म,
पहिला 5'4" थियो नि,
एज घटाएको कि बढाएको?
28सम्म
पहिला 25सम्म थियो।
ए त्यो पछाडिको ब्राकेट चाहिँ बढाएको।
अँ हो, 18देखि हो।
28सम्म पार्टिसिपेट गर्न पाइन्छ र हाइट पनि 5'3 5'3 भनेको मलाई चाहिँ के फियर हो भने कि अब I don't know if it's a fact or it's just a myth भन्ने कुरा चाहिँ, जब अडिसन्स हुन्छ त्यतिखेर सबैजना बोलाउनुहुन्छ, तर जब विनर डिसाइड गर्ने समय हुन्छ तब चाहिँ जुन चाहिँ हुन्छ नि कन्टेस्टेन्टले चाहिँ इन्टरनेसनल प्लेटफर्मको लागि हरेक तरिकाले चाहिँ उहाँहरू एकदमै फिट इन हुनुहुन्छ, उहाँहरूले चाहिँ बढी चान्सेस पाउनुहुन्छ कम्पेयर टु यो हाइट वेट भनेर जुन रेस्ट्रिक्सनलाई चाहिँ ओपन गरेर गरिदिन्छ नि, त्योभन्दा चाहिँ किनभने त्यो त एन्ड अफ the day कन्ट्रीलाई रिप्रेजेन्ट गरेर इन्टरनेसनल पेजेन्टमा जानुपर्छ नि त।
अँ, 5'4बाट 5'3" हो। तर अँ हो, त्यो त हो।
त्यो कारणले गर्दाखेरि चाहिँ end of the deciding factor चाहिँ नो म्याटर what height पनि हुन्छ, वेट पनि हुन्छ र भन्ने खालको धेरै कुराहरू। अब it is just people's assumption or what is it like, त्यो चाहिँ टाइमले नै भन्छ होइन। We really looking forward to it.
Who's your favorite Miss Nepal अहिलेसम्मको तिमीले देख्दाखेरि चाहिँ दामी ल है भने?
मलाई चाहिँ एकदमै मनपर्ने भनेको I don't know why, अब लुक्स वाइज भन्यो भने चाहिँ मलाई Sadiksha Shrestha is my favourite, तर when I look intellect wise and a lot more to that poise टाइपले भन्यो भने चाहिँ Ishani Shrestha is my favourite.
Sadiksha ओ।
Okay.
Ishani चाहिँ मलाई I don't know why I find her कस्तो पोइज्ड, अनि त्यो the way she presents herself त्यो हेर्दाखेरि चाहिँ okay I really look up to her खालको फिल हुन्छ क्या मलाई इशानी श्रेष्ठ हेर्दाखेरि चाहिँ।
ल झटपट तिम्रो पनि थाहा पाइहाल्यो।
मेरो त मालविका सुब्बा र सदीक्षा श्रेष्ठ
म
ल नाइस
मलाई चाहिँ।
चाहिँ इशानी।
नाइस।
अनि फेरि यहाँ यसपालिको मिस नेपालको जुन कुराहरू भइरहेको छ, अनि आफ्टर लिटरली 12 इयर्स डाबरले फेरि टाइटल स्पोन्सरसिप लिइरहेको छ।
ए हो,
हो।
यसपालि Dabur is the title sponsor for Miss Nepal.
wow,
र पहिला कहिले सानोमा सुनिन्थ्यो नि त डाबर प्रेजेन्ट्स मिस नेपाल भनेर सुनिन्थ्यो, अनि यसपालि डाबर पनि छ, and then there are a lot more new sponsors as well, जसले गर्दाखेरि चाहिँ अझै प्रमिसिङ देखिएको छ
मिस नेपाल हो।
मा
जस्तो लाग्छ मलाई चाहिँ। अनि हिजोको जुन प्रेस मिट भएको थियो त्यसमा चाहिँ कस्तो मजाले गोपालजी होइन, गोपालजीले
yeah.
गोपाल हो, गोपालमा
कस्तो राम्रोसँग एक्सप्लेन गरिदिनु भएको थियो कि Miss Nepal is a platform जहाँ चाहिँ तपाईँहरूले एकदम एकदम खर्च हुने ठाउँ, किनभने it's all about glitz and glams नि त मिस नेपाल भनेपछि, अनि धेरै पैसा खर्च हुन्छ।
हो
म चाहिँ एकदमै एकदमै लो क्लास फ्यामिलीबाट बिलङ गर्छु खालको त्यस्तो कन्सेप्ट लिएर आउनु पर्दैन, किनभने लुगादेखि लिएर एभ्रिथिङ is sponsored भन्दा पनि सबै हिडन ट्रेजरले नै त्यो म्यानेज
हो, त्यहीबाट म्यानेज हुन्छ। हो हो।
Manage गर्नु।
गरिदिनुहुन्छ। र यसपालि चाहिँ सबै प्रदेशमा चाहिँ अडिसन्स लिने र एकदमै धेरै इन्क्लुजिभ गराउने भन्ने खालको कुरा भइरहेको छ, which is
ए पहिला चाहिँ हुँदैन थियो यो प्रोभिन्सियल वाइज?
पहिला एक त प्रदेशै थिएन धेरै अगाडि होइन।
होइन होइन, धेरै अगाडि होइन, यो त अब कति भयो प्रदेश
ल
होइन
आएको त 3-4 वर्ष।
ल ल, या
इन्क्लुजिभनेसको कुरा हुन्छ, तर कस्तो हुन्छ भने अडिसन्सको लागि पनि रिच पुग्नु पर्यो नि त।
अँ हो हो।
अब कति मान्छेहरूले त्यो अब जस्तो हरेक प्रदेशको एउटा स्पेसिफिक ठाउँमा आउने भनिसकेपछि त पिपल can actually
ल ओके, या उसले सुनिरहेको क्लिपमा छ है अब चाहिँ मिस नेपालको।
यस क्लिप हेरौँ अब।
ल
Wow, I really love the way Namrata was looking at us, and she looked very pretty.
yeah, Namrata, well, she just made a mark एकदमै in a very slow and a very very dependable and a reliable manner के होइन। नम्रता चाहिँ पहिला कस्तो खालको कन्सिक्वेन्समा पनि she got into Miss Nepal भन्दाखेरि when there was COVID, Miss Nepal पनि एकदमै छ नि
त्यही त।
लिमिटेड पिपलमा हो।
लिमिटेड पिपलमा गर्नु परेको, yet she made a mark अनि she is where she is right now.
She got to go to Puerto Rico twice क्या, भन न।
ट्वाइस ओ,
त्यही भने
एकचोटि फिनाले हुन लागिसकेको थियो,
फेरि
त्यही दिन त्यही दिन।
कोभिड भएर
क्यान्सल भयो।
अँ अनि फेरि अस्ति
क्यान्सल भयो एक दिन अगाडि, अनि फेरि भयो, but she could make it to top 40 र ब्युटी विथ पर्पजको टप 10मा परेको थियो
अँ
टप 10 हो।
होइन नम्रता। That's decent enough भनौँ।
that's something really nice.
तर
तिम्रो ठ्याक्कै
तर नेपाली I guess
यसपालि होइन तान्दा तान्दा गयो कि खोज्दा खोज्दा नभेटे क्या मैले,
त्यहाँ पछाडि छ, हेल्प गरिदेऊ न बिचरालाई।
यता यता यतै छ, यतै।
यो एकदम सानो भयो क्या,
सो
नेपालले तिनवटा तिनवटा होइन त ब्युटी विथ the purpose जितेको टाइटल
सानो।
ओके अरे
इशानी श्रेष्ठले she won Beauty with Purpose, खै त्यो भएर पनि होला।
है, इशानी श्रेष्ठ अनि श्रृङ्खला।
I really really like
मलाई अघि न त्यो लिस्टमा चाहिँ एउटा एड गर्न मन लागेको सुगारिका केसी, मलाई एकदमै राम्रो लाग्छ the way she speak
सुगारिका केसी।
Sugarika di in person as well, she is amazing.
होइन, एकदमै राम्रो लाग्छ मलाई उहाँको त्यो बोल्ने, उहाँले आफूले आफूलाई प्रेजेन्ट गर्ने तरिका एकदमै राम्रो लाग्छ मलाई सुगारिका केसीको चाहिँ।
फेरि उहाँ she is एकदम हार्डवर्किङ मान्छे भन्छु म चाहिँ।
नै
अब if she is going somewhere होइन, we take so many things so lightly नि, wherever she is going she will do her research right क्या, त्यो लेभल अफ डेडिकेसन छ क्या उहाँमा।
नै
म जहाँ पहिला काम गर्थेँ she still there नि त, सो we work together.
ए
हामीले चाहिँ इमेज अवार्ड पनि like not together चाहिँ भन्दिनँ, बट
Yeah. Hosted.
अँ
त्यो इमेज अवार्डको बेलामा चाहिँ we were the MCs, अनि I could see the level of dedication she had के हुन्छ नि, she always does her research right. अनि यो मैले एकदम याद गरेको चाहिँ मेरो एउटा साथीसँग पनि हो क्या, she did her homework so well भन न होइन, the kind of question Naresh दाई आस्क्स, त्यो हरेक किसिमको एउटा प्याटर्नको लागि she had something कि
हो अँ
Right. फेरि नरेश दाइ र सुगरी के अरे सुगरी
कस्तो राम्रो।
सुगारिका केसी
या सुगरिका केसी is like एकदमै या एकदम एकदम सही के, ठ्याक्कै तालमेल यति मिलाउनुहुन्छ उहाँहरूले होइन।
जोडी चाहिँ मलाई एकदम राम्रो लाग्छ त्यो होस्ट गर्ने बेलामा।
बिहानको रेडियो सो सुन्दाखेरि पनि it's like so good,
शुभ दिन।
यस, शुभ दिन, म त प्रायः जसो सुनिरहन्छु।
दुईजनाले गर्दाखेरि it's like so good. अब चाहिँ तिमीहरू कतिको कमिक फ्यान हो?
ओहो, थरको कुरा गर्न तिमीले?
म त होइन।
ओहो, म सबको स्टोरीमा हिजो मैले त्यही मात्र देखिरहेको थिएँ, can't wait, can't wait, can't wait भनेर।
ओहो, मैले हिजो विराजको स्न्याप देखाएको थिएँ क्या। विराजको स्न्याप देखाएको थिएँ मैले चाहिँ हिजो।
तिमीले पनि राखेको थियौ क्यारे?
मैले राखेको थिएन,
जस दुईजना।
थिएन, विराजले हो, विराज।
अँ, विराज हो, राइट, विराज। ओहो, विराजले पनि राखेको थियो। अनि I had ए हो क्या?
म चाहिँ हेर्दै enjoy गरिरहेको थिएँ होइन। बट then थर भन्ने बित्तिकै एउटा यस्तो क्यारेक्टर हो जुन चाहिँ is very very close to my childhood होइन।
अँ
Is known to be the god of thunder के।
कसरी? अँ अँ
अँ हो।
अनि त्यो ह्यामर लिएर उनीहरूले फालिरहेको हुन्छ।
अँ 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 अँ।
There is a lot of things going on. अनि फेरि Marvel, when they revived everything into movies, not just in terms of cartoons and comics, जब मुभिजमा आउनु थाल्यो, Thor has turned out to be another very very prominent and promising character के। सुरुको फिल्म चाहिँ didn't do so well as it should have, तर जसरी एभेन्जर्समा थोर
मलाई एज एभेन्जर्समा हेर्दाखेरि Thor, I absolutely love him. तर तिमीले भने जस्तो मैले थरकै मुभी चाहिँ हेरेको छुइनँ क्या फेरि।
हो,
सो I don't know, त्यही भएर पनि मैले I didn't want एभेन्जरमा चाहिँ I watch him perform, I watch him, तर I haven't watched his movie as a whole नै क्या थरको।
यो I guess थरको यो सिरिज नै हो मुभी।
You should. सिरिज जसरी नै आउँछ, या
चारवटा, I guess चारवटा आएको होइन?
युजली यो मार्भलको मुभिजहरू
अँ
यसरी नै आइरहेको हुन्छ।
चाहिँ it is like that.
A okay.
So let's go for the clip. We'll be right back after we watch Thor's clip. Well, July
July.
22.
2022 is the point of time when we're gonna see Thor's Love and Thunder, होइन त?
4
म त थर भन्दा पनि म त डक्टर स्ट्रेन्ज कुरिरहेको छु यार।
Thunder.
हो र?
ल,
And it's soon coming, होइन?
अँ, म त last कुरेर यार।
Before Thor, I think. Oh.
अँ, म त फेरि I absolutely
डक्टर स्ट्रेन्ज।
फेरि summer is the time when actually Hollywood comes up with all these big releases के,
love him. Amazing movies. किन July is the time when they get a lot of holidays त, छुट्टी हुन्छ नि त,
किनकि जुलाईमा समर ब्रेक हुन्छ के। या सो समर ब्रेक हुन्छ कि
ए, मलाई थाहा थिएन।
जुलाईमा छुट्टी हुन्छ,
त्यहाँ चाहिँ समर हुन्छ कि हाम्रोमा मनसुन लाग्छ होइन, अनि उता चाहिँ समर लागिरहन्छ कि, सो एकदमै समर ब्रेक
अँ अँ हो। अँ अँ
सबको छुट्टी भइरहन्छ, चट्ट गएर हेर्न गइन्छ, रमाइलो गरिन्छ भन्ने टाइपको होला नि त।
भइरहन्छ। या
जस्तो नेपालमा पनि तिजको बेला भयो भने फिल्म रिलिज गऱ्यो भने तिज र न्यु इयरको बेलामा कस्तो चल्छ अरे क्या नेपाली मार्केट चाहिँ।
तिज, न्यु इयरको बेला चाहिँ थाहा छ, तिजको बेला चाहिँ मलाई थाहा भएन।
न्यु इयर तिजको बेलामा पनि हो, एकदमै लाइक एकदम फर्स्ट आउँछ अरे क्या त्यो टाइममा मुभीहरू रिलिज भयो भने नेपाली मुभीहरू
ए ए ए
शुभ साइत होइन।
नेपाल शुभ साइड।
सो थर चाहिँ मलाई एकदमै हेर्नु मन लागिरहेको छ पर्सनली पनि, because मैले भनिहालेँ, I have been well associated with DC and Marvel movies एकदमै।
त्यही त, तिमीले अघि भन्दै थियौ नि
चाइल्डहुडसँग
अनि
यो तिम्रो चाइल्डहुड।
रिलेटेड। अँ
म I'm the official host of Comic Con Nepal too के। कमिकन भनेको चाहिँ कमिक कन्भेन्सन हो कि, यो चाहिँ अल ओभर the वर्ल्डै हुन्छ होइन।
अँ, लबेम मलमा भएको थियो नि एकचोटि।
That is Comic Coscon,
ए ओके, त्यो फेरि डिफ्रेन्ट हो।
कसको हो?
that's different one. त्यो पनि मेरै साथीहरूले गर्छन्।
ओ my God.
यतापट्टि चाहिँ कमिकन पनि this like official event होइन, जुन चाहिँ अब युएसबाट नै they take the authority and then they do this here के होइन, कमिकन नेपाल भनेर चाहिँ।
A, एभ्री इयर हुन्छ?
या लास्ट 2 इयर्स चाहिँ हुन पाएन because of lockdown and because जहाँबाट चाहिँ त्यो स्वीकृति दिनुपर्ने हो त्यहाँबाट दिएन कि नगर भने, सो गरेनन् होइन।
ए
So this year around I'm hopeful that they will do it अनि I get to host it one more time and definitely have fun, किनकि it's a big culture के यहाँ।
हो।
I'm so sorry, but I'm actually not so aware of this thing.
yeah
Okay? What is it like? के हुन्छ, के गर्छ?
कमिकन भनेको चाहिँ के हो भन्दाखेरि लाइक जस्तै यो थरको हामीहरूले हेऱ्यौँ नि ट्रेलर, यो सबै लन्चहरू त्यहाँ गर्छ क्या कमिकनमा।
क्यारेक्टर्सहरूको।
ए okay
It's a big platform. Comic Con भनेको कमिक कन्भेन्सन हो क्या होइन।
ओके।
सो युएसमा हुन्छ, अल ओभर the वर्ल्डै हुन्छ। दिल्लीमा लाइक नेपालकै नजिकैको कुरा गर्ने दिल्लीमा अर्को ठुलो कमिकन हुन्छ।
ए ओके।
अनि यही यसैमा ठुल्ठुला के भन्छ स्टार्सहरू, ठुल्ठुला प्रड्युसर्स, मार्भल, डिसी सबैजना आएर चाहिँ आफ्नो मुभीको बारे फ्यान्सहरूसँग कुरा गर्छन्, क्वेसन्स एन्सर्स गर्छन्, they attend the events होइन, they click photos and do everything with.
अँ अँ अँ। ए wow. Like नेपालमा चाहिँ के हुन्छ नि? नेपालमा त
त्यही त, नेपाल
कमिकनमा चाहिँ नेपालमा चाहिँ कमिक कनमा चाहिँ अब कस्प्ले हुन्छ।
यो कस्प्लेमा चाहिँ I guess क्यारेक्टर्सहरू आफैले त्यो
अँ अँ अँ। मैले एकचोटि लभ मलमा
आफैले बनायो। एकजना भाइले
युनिफर्महरू ल्याएर।
देखाएको थिएँ, पुरा enemy भएर हिँडिरहेको।
I think 3 लाखै जितेको थियो,
ए, कम्पिटिसन हुन्छ यसमा?
3 लाख
वाउ वाउ।
ए, अमाउन्ट।
या। अनि माङ्गा एनिमेदेखि लिएर सबै कुराको चाहिँ यसमा सम्मिश्रण हो कि।
ए, सोकेस गर्छ मान्छे।
It's a mixture of everything, not just comics but manga भनेको नि कमिकै हो क्या, अनि एनिमेहरू भनेको चाहिँ कार्टुन क्यारेक्टर्सहरू।
अँ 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 अँ। त्यो
हो
या माङ्गा जापानिजहरूले उल्टोबाट पढ्छ नि थाहा छ,
जापानिजहरूले चाहिँ माङ्गा पढ्छ क्यारे। अँ।
हो।
like we read the book like that, like this होइन।
अँ अँ
जापानिजहरूले चाहिँ ठ्याक्क ठ्याक्क उल्टो गर्छन्, यसरी यसरी यसरी, यहाँबाट वान हुन्छ कि 2 3
ए, उल्टो।
इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ।
अनि पछाडिबाटै पढ्ने यिनीहरूले?
4 हुन्छ कि। उहाँहरूको पढ्ने लेखाइ पढ्ने पारा नै त्यही हो, पछाडिबाट सुरु हुन्छ क्या।
ए,
त्यही भएर सायद त्यो दिमाग अलि एकदम बेसी चलेको हो कि।
फास्ट हो होइन? अनि त्यसपछि पछाडि त एन्डिङ जस्तो हुन्छ नि त, अनि एन्डिङबाटै तिनीहरू।
होइन कि उहाँहरूको हाम्रो जहाँ स्टार्ट हुन्छ कि हामीहरूको जहाँ एन्ड हुन्छ नि
त्यो चाहिँ स्टार्ट हो
अँ अँ
त्यहाँ चाहिँ स्टार्ट हो
कि
ए, त्यहाँबाट।
कि,
ए, म चाहिँ स्टोरी पुरै।
पछाडिबाट।
ending is not the start.
अँ अँ अँ।
अँ ओके, अँ अँ स्टार्ट हुन्छ।
उहाँहरूको चाहिँ पछाडिबाट पढ्दाखेरि नै स्टार्ट हुन्छ क्या सबै। So where we start, they end it there के, the end comes there.
A Wow, interesting
Alright, so yes, that's really interesting. आज जेको मुड अफ छ जस्तो मुखै हेर्दाखेरि कस्तो अर्कै देखिन्छ तिम्रो।
छैन मुड अफ, कस्तो रमाइलो भइरहेछ मेरो यहाँ इपी गयो जस्तो लाग्यो कि।
हो।
होइन, your face is so different आज।
यताबाट उता होला। अब brake.
So yes, so you're really looking forward to Thor त्यसो भए।
Yes, I'm really looking forward to र जसरी सबैजनाले सेयर गरिरहेछन्, यो यत्तिकै नै हाइप पकडिन्छ के।
त्यो त त्यस्तै हो, सोसियल मिडियामा त धेरै छ।
स्टोरीमा मैले भने त कति साथीहरूको स्टोरीमा देखिरहेको थिएँ मैले चाहिँ।
अब थरको फर्स्ट पार्ट, सेकेन्ड पार्ट ऱ्याग्नारक, अनि त्यसपछि फेरि गएर I think third part पनि आयो कि अरे, I'm अलिक कन्फ्युज, बट भ्याल्करी भनेर आएको थियो होइन बिचमा it is.
थर्ड फोर्थ हो हो
अनि त्यसपछि गएर फेरि अब यो आउँदैछ, अनि फेरि there was a series of Avengers series that came along
त्यही त,
हो।
होइन, बबाल भएको थियो नि।
त्यो त बबाल थियो नि।
मसँग थरको सब, like I have T-shirts printed, like not a printed T-shirts.
ओहो।
I didn't print it for Thor, but I got a printed one होइन।
बा
त्यही भन्दा let's go out for a break, we'll be right back. Smarika as always beautiful and Rimsa as always beautiful. Jay Pradhan as always admiring that beauty. Yes, back in the studios. मैले ठ्याक्क अहिले हेरेँ कि होइन, म अघि नै कन्फ्युज भएको थिएँ नि थर भनेर।
अँ अँ अँ।
So this is the fourth one होइन,
A okay.
फोर्थ
थर भनेर आयो, त्यसपछि डार्क के भनेर रहेछ, and then Ragnarok is my
ऱ्याग्नोस
uh uh.
favourite. त्यसमा क्या राम्रो मेसेज छ कि
ओके।
के चाहिँ
अँ अँ।
it's not about the place but it's about the people and they create this wholesome place where you can actually grow and manifest your culture भनेर कि। किनकि त्यो पार्टमा चाहिँ थोरको जुन चाहिँ किङडम हुन्छ नि,
हो।
अँ।
त्यो नष्ट गरिदिन्छ क्या होइन, and they have no place to live, so he takes his people सबैजना सिपमा बाहिर के।
ए ओके। अँ। ए okay.
A
And people, if you are going for Marvel and DC movies, never leave the seat just as the movie finishes क्या।
त्यो के भन्छ त्यो फेरि टाइटल रोल हुने बित्तिकै,
ठ्याक्क सबै टाइटल सिध्याए, सबै क्रेडिट रोल सिध्याएपछि मात्र निस्किनुपर्छ, त्यति जानिराख।
because जहिले पनि अर्को अर्को पार्टको चाहिँ केही दिइरहेको हुन्छ।
अर्को पार्टको त्यहाँ हुन्छ। या
हो।
So yes, on that note हामीले विदेशी चलचित्रको बारेमा नि कुराकानी गऱ्यौँ। आज चाहिँ मदन कृष्ण श्रेष्ठजीको चाहिँ जन्मदिन भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हाम्रो समस्त प्राइम टाइम्स HD परिवारको तर्फबाट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। यहाँले दिनुभएको योगदान जुन छ त्यो चाहिँ हामी सधैँ नै सराहना गरि नै रहेका छौँ र सधैँ गर्ने नै छौँ। Thank you so much for all the contribution, all the love and all the contribution that you've given to our society and our nation as a whole, होइन त?
हो, महको म छैन, पढ्नु चाहिँ बाँकी छ, मैले पढेको छैन।
सो यस, महको म पढेछौ? महको म अनि चिना हराएको मान्छे होइन त
त्यो
चिना हराएको मान्छे is
हरिवंशको।
त हरिवंश Acharya.
Harivansh Acharya.
त्यही त हरिवंशको महको म, हरिवंश आचार्यको चाहिँ चिना हराएको।
Yes.
मलाई अहिले पनि याद छ कि एउटा गीत उहाँहरू अब हाँस्य कलाकारसँग त्यही फिल्डमा आबद्ध हुनुहुन्छ। अनि एउटा मलाई पहिला म स्कुल हुँदाखेरि एउटा गीत थियो नि, कुइरेनी बन्नुहुन्छ हरिवंश चाहिँ, अनि
त्यो गाई
हरिवंशजी के के बन्नुहुन्छ भन्नुहुन्छ?
होइन
जात्राको भनेको के उसले गाई
ए,
गाई जात्रा हो, मलाई याद छैन।
जात्रामा के त गाई जात्रा लुगाको बेलामा perform,
I don't remember that.
Hello madam, where are you coming from, Thamel चोकमा बसेर भातमा राम,
त्यो गाई जात्राको लुगा लगाएर त्यो रिक्सा जस्तोमा बसेर के
A, I don't remember that, I don't remember that.
निलो आँखा खैरो कपाल, कस्तो खतरा छ क्या मलाई खुर्केर हो।
मलाई घाँस काट्ने खुर्किएर अनि मलाई
त्यतिखेर कस्तो डर लाग्दो लाग्थ्यो नि बच्चा बेलामा, याद छ
लास्टै स्केरी
पनि डर
त्यो?
हो, टोइलेट जान पनि डर लाग्दै थियो त्यतिखेर।
लाग्थ्यो, मलाई पनि एकदमै डर लाग्थ्यो।
त्यतिखेर त्यो जुन उहाँहरूको थियो नि त्यतिखेरको, ओ my God, त्यतिखेर त्यो सम्झिँदाखेरि, त्यो दिनहरू सम्झिँदाखेरि अहिले पनि कस्तो रमाइलो लाग्छ क्या मलाई त। त्यतिखेर हरिवंशजीको त्यो जुन पर्फर्मेन्स थियो होइन, अहिले सम्झँदा अहिले चाहिँ अलिकति हिलेरियस फिल हुन्छ होइन, तर त्यतिखेर त कस्तो त्यो ढोका, त्यो मदन
Right,
नग्न हो
कृष्णजी ढोका के अरे त्यो घर रुमभित्र हुँदाखेरि त्यो ढक ढक गर्दा त्यो डराएको वाला पार्ट, Everything सम्झिँदाखेरि oh my God, our childhood was amazing यार, होइन?
exactly.
है।
Yes, अब यही भन्दै we'll be going for the clip of Madan Krishna Shresthaji's birthday and we'll be right back only on batch number 5.
clip हेरौँ। Wow,
Ooh, one of the best songs he's ever covered.
Absolutely, त्यतिखेरको एकदमै मन पराइएको, एकदमै रुचाइएको गीत र उहाँले when he came up with this song, सुरुमा चाहिँ कस्तो थियो भने एउटा स्पेसिफिक ग्रुपले सुनिरहेको थियो भने चाहिँ जब उहाँले यो गीत गाइदिनु भयो यसको चाहिँ अडियन्स अझै लार्जर भएको हो कि जस्तो भयो कि।
boom है कस्तो। सो कभर सङ दुई तिनवटा मध्ये चाहिँ उहाँको चाहिँ सबसे धेरै चलेको सङ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई उहाँको त्यो एउटा गानाको के अरे, मलाई धेरै त थाहा छैन त्यसको बोल होइन, अ फ्यु लिरिक्स I know. हावा चल्यो पात हल्यो मन वर वर भन्ने छ कि,
माया वर वर अरे।
हो कि माया वर वर, right.
हो, मलाई चाहिँ होइन, उहाँले एउटा उहाँको आफ्नो मिसेसलाई डेडिकेट गर्नुभयो अरबौँ मान्छेहरूको भिडमा
So I used to love that song पहिला बच्चामा।
मलाई चाहिँ
त्यो।
मन मिल्ने मान्छे तिमी हौ भन्ने, त्यो चाहिँ एकदमै राम्रो लाग्छ क्या।
केही वर्ष अगाडि चाहिँ मैले मदन कृष्णजीको चाहिँ इन्टरभ्यू लिएको थिएँ क्या। त्यतिखेर चाहिँ he had already had त्यो इस्यु के, you know thing.
Yeah.
अनि त्यसपछि मैले के रियलाइज गरेँ भने कि मान्छेको जे प्यासन छ नि, त्यसमा काम गऱ्यो भने तिमी कति डेडिकेटेड हुन्छ, कति त्यो जब अफ क्यामरा हुन्थ्यो, he was like अलिकति कम्पेरिटिभली लस्ट जस्तो अब मैले महसुस गरेँ, होइन? क्यामरा अन हुने बित्तिकै उहाँको पर्सनालिटी, उहाँको अरै डिफ्रेन्ट के रिम्सा। त्यो 3-4 वर्ष अगाडि तिमीले पनि याद गरेछौ, अफ क्यामेरा हुँदाखेरि चाहिँ उहाँ कतै लस्ट हुनुहुन्छ कि मेबी अलिकति लाइक अलिकति आफूभन्दा ठुलो मान्छेहरूले चाहिँ गाइड गरौँ जस्तो
ए
Right.
Feel हुन्छ नि।
हो,
तर क्यामेरा अन हुने बित्तिकै you would not feel that के। उहाँले चाहिँ यस्तो राम्रो, यति सहज तरिकाले चाहिँ सबै कुरा यस्तो तरिकाले गरिदिनुहुन्थ्यो कि ओहो हुने गरी के। कस्तो मलाई चाहिँ कस्तो इम्प्रेसिभ लागेको ज्या त्यो कुरा चाहिँ। जब हामी कुनै काममा प्यासनेट हुन्छौँ नि, तिम्रो सबकन्सियस माइन्डले पनि त्यो कुरालाई जस्टिफाई गरिदिँदो रहेछ क्या, हो कि भन त?
Right.
जस्तो तिमीलाई लाग्दैन कहिलेकाहीँ तिमी अस्ति के भन्छ, म पुरा घर बस्ने लुगा लाएर, लिटरली कस्तो घर बस्ने लुगा लाएर यस्तो बिना मेकअपको यत्तिकै त्यो दरबारमार्ग गएको थिएँ क्या। उसको बेलामा अस्ति
स्ट्रिट
Street
street festival भएको थियो नि, गएँ
festival.
festival.
नि।
अँ अँ
अनि मलाई के फिल भएको छ, यस्तो स्याबी देखिरहेको थिएँ कि म ए बोलाइदियो भने म अहिले गएर त्यहाँ होस्ट गरिदिन्छु जस्तो फिल भएको क्या। मैले भन्न खोजेको like because I'm so passionate about it, I don't care मलाई कस्तो देखिया छ।
A
I feel like म गएँ भने without preparation I can host that event भएको क्या। अब त्यो ओभर कन्फिडेन्स होला के होला, आफ्नो ठाउँमा छ, तर when you really love something होइन, त्यो सुत्दाखेरि पनि you feel like that's your love, that's your bae वाला थिङ के। अनि मलाई उहाँलाई देख्दाखेरि चाहिँ कस्तो इन्सपायर भएको क्या, म कस्तो इन्सपायर भएको। अफ क्यामेरा र अन क्यामेरा अन हुने बित्तिकै स्पार्कै डिफ्रेन्ट के।
अफ क्यामेरामा स्पार्कै छुट्टै हुने।
मलाई के अरे हाम्रो मदन कृष्णजीको चाहिँ हरिबहादुर मदन बहादुर चाहिँ खुब मनपर्छ क्या।
ए अँ, त्यो सिरियल, टिभी सिरियल
त्यो उहाँको यस्तोमा डल्लो राखेर
है, ओहो।
हो डल्लो, यति हेर्थ्यौँ पहिला त,
गर्दै बोल्नुहुन्छ होइन, it's like so nice, it's very nice. मलाई एकदमै मनपर्ने, एकदमै एकदमै मन परेको क्यारेक्टर हो उहाँको, one of my favourite characters of his.
धेरै वर्ष चलेको वाला हो।
अनि एउटा चाहिँ हरिबहादुर मदन बहादुर वानमा चाहिँ I think he was playing the villain, जसमा चाहिँ हरिवंश आचार्यजी चाहिँ is a good guy and Haribahadur is the bad guy. I think yeah, sorry, no, Haribahadur, yeah, Madan Bahadur, yeah.
होइन, Madan Bahadur.
So मलाई चाहिँ I think है त्यो चाहिँ I remember those. अब चाहिँ बार्सिलोना भर्सेस क्याडिजमा जाउँ होइन। बार्सिलोनाले चाहिँ 15वटा म्याचेस पछि चाहिँ बल्ल एउटा म्याच हारेका छन्। अहिले गएर युरोपा लिगमा खेलिरहेछन् भने होइन, स्पेनिस ला लिगाबाट चाहिँ रिप्रेजेन्ट गर्दै युरोपा लिगमा, युरोपा लिग भनेको चाहिँ टप 4 टिम्सहरू खेल्छ नि च्याम्पियन्स लिगमा, त्यसपछि बाँकीका चारजना, चारवटा अर दुईवटा टिम चाहिँ युरोपा खेल्छन् कि।
तलका टिमहरू। अँ
अनि लास्ट इयर बार्सिलोनाको, no, I think they got knocked out in the group stage itself. अनि त्यहाँबाट निस्किएर चाहिँ युरोपा लिग खेलिरहेछन् कि होइन। सो बार्सिलोनाको स्ट्यान्डर्ड्सले चाहिँ दिँदैन कि हिस्ट्री हेऱ्यो भने पनि they've gone through a lot of ups and downs. तर बार्सिलोनाको चाहिँ अहिले युरोपा लिग खेलिरहेछ नि त, अनि राम्रो स्टेबिलिटी पनि थिएन। Now they've got in Xavi Hernandez, who is actually the club's legend. पहिला खेल खेल्दाखेरि पनि स्पेन र बार्सिलोनाकै लेजेन्ड, अनि अहिले पनि अहिले आएर बार्सिलोना उहाँले ह्यान्डल गरिराख्नु भएको छ होइन, म्यानेज गरिराख्नु भएको छ र उहाँको लिडरसिपको अन्डरमा चाहिँ they've sort of bloomed again होइन।
ए बार्साको कोच
अनि 15वटा म्याचेसपछि क्याडिजसँग चाहिँ यो म्याच हार्नु भएको छ उहाँले, अनि जसको कारणले गर्दाखेरि they are in the third position, no, they are in the second position.
हार्यो।
अनि they are actually levelled up with Sevilla भन्ने अर्को टिम छ, सेभिला भन्ने अर्को टिम छ।
सेभिला अँ
अनि सेभिलाले पनि खासमा रियल मड्रिडसँग they actually lost 3-2, तर सेभिलाले चाहिँ पहिला 2 गोलको लिड राखिरहेको थियो कि 2-0 भइरहेकै कुरा, पछि गएर रियल मड्रिडले चाहिँ लास्टमा 90+ मिनटमा फेरि Karim Benzema, the one who scored hat-trick होइन अस्ति च्याम्पियन्स लिगमा पनि, so he scored and they finished off the match 3-2.
हारेको। ए कमब्याक गरेर अँ हो। भनेपछि
Do you think it's fair to relate हुन्छ नि, जुन बार्सिलोना आफ्नो एउटा क्लबै छ नि होइन, त्यसलाई र अहिले जब Messi is not there होइन, do you think it's
Yeah, pretty much. Barcelona or any other club is never about the players के, किनकि ल we are talking about Barcelona होइन, बार्सिलोनाको यत्रो लामो हिस्ट्री छ। मैले उहाँहरूको डकुमेन्ट्री हेरेको थिएँ एक वर्ष अगाडि जति, अनि बार्सिलोना भनेको हामीहरूलाई खालि फुटबल क्लब जस्तो लाग्छ, but Barcelona is not just a football club के। Barcelona have the basketball team, have the tennis team, have the hockey team, have the women's team in exactly एकदमै स्ट्रङ छ होइन।
यसको फिमेल फुटबल टिम पनि एकदमै धेरै strong छ नि त होइन बार्साको त।
झन् तिमीहरूलाई भनिदिउँ, स्विडेनकै now this female team You brought up स्विडेनले चाहिँ आफ्नो जर्सीमा होइन, एडिडासले स्पोन्सर गर्छ स्विडेनको टिमको जर्सी, त्यहाँ चाहिँ उहाँहरूले लेखेको छ कि यो जुन अब तिम्रो जर्सीमा तिम्रो कमी कमजोरीहरू के के छ भनेर त्यहाँ लेखेको छ कि।
Wow.
Oh my God!
So Sweden are that confident in the team that ल रोक्न सक्छस् भने रोक भनेर कि आफ्नो आफ्नो जर्सीमा
वाह।
मैले यो जस्तो फेसिनेटिङ कुरा नि I don't think I've heard.
टिमको।
Wow.
Oh my God, that is too next level of courage, yaar.
सही हो।
Okay, no? Because we are so expert in hiding our flaws. Okay?
अँ।
We just want to show that perfect side of us, perfect angle of us, everything perfect नि त। Especially भन्नु पर्दाखेरि when it comes to sports, sportsमा पनि भन्ने हो भने न्यू प्लेयर्सहरू अलिकति आउटसाइन अझै किन गर्छन्, किनभने उसले उसको खेल्ने टेक्निक मान्छेलाई थाहा हुँदैन नि त।
हो हो
जस्तो कुरा गर्ने हो भने अब नयाँ प्लेयर्स जब इन्ट्रोड्युस हुनुहुन्छ, उसले उसको गेमको टेक्निक कसैलाई पनि थाहा हुँदैन। सो कपाल अफ म्याचेस जबसम्म उसलाई रिड गर्न सकिँदैन तबसम्म उसको पर्फर्मेन्स कस्तो हुन्छ भनेर मान्छेले प्रेडिक्ट गर्न सक्दैन नि त।
हो। सो अहिले यो करिम बेन्जामाको पनि केस त त्यही त थियो नि, पहिला रोनाल्डो हुँदासम्म चाहिँ हाइलाइटमा आएन, रोनाल्डो चाहिँ यता युनाइटेडमा गइसकेपछि चाहिँ अहिले ऊ चाहिँ एकदम
तर
Yeah, and he's 34 years old, by the way.
हाइलाइटमा छ नि त Benzema.
Wow.
Benzema is 34 years old and he's performing.
Ah, and that means you're really too young.
And यो चोटि उसले 25 plus goals हानिसकेको छ only in La Liga.
Wow.
La Ligaमा his first ever
बा
Damn.
streak going for 20 plus goals.
सही हो। भनेपछि बार्सा गयो, आउट भयो,
गयो।
केमा नि आउट भएको छैन, केमा पनि आउट भएको छैन,
गयो।
गयो।
उहाँहरू लिगमै हुनुहुन्छ।
अँ अँ।
योचोटि चाहिँ Real Madrid is something like 10-10 Real Madrid छ, 10 पोइन्टको जस्तो डिफ्रेन्स छ।
अहिले टपमा को छ? अँ।
तर बार्सिलोना, सेभिला अनि को पो छ, बार्सिलोना र सेभिला चाहिँ सेकेन्ड र थर्डमा छ कि। युजली फोर्थहरू दिमागमा राखिन्न नि त,
यो कादिज भनेको चाहिँ भनेपछि स्ट्रङ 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 टिम होइन त नि यो कादिज
सेकेन्ड र थर्डहरू याद राखिन्छ।
Oh my God.
क्या?
के त?
स्ट्रङ टिम होइन त नि यो कुन पोजिसनमा?
Not exactly, not exactly, not exactly.
I think यो रेलिगेसनमा पऱ्यो भन्ने मैले सुने जस्तो लाग्यो हो।
I think so. म तल तलतिर हेर्दैकै छैन कि मैले लालिगा।
तल तल पुगेको छैन।
बा।
त्यो प्रोसेसमै छ जी।
म खालि त्यो पुरा म प्रिमियर लिगको चाहिँ पुरा हेर्छु होइन।
अँ।
युजली के हुन्छ भन्दाखेरि लालिगा, स्पेनिस लालिगामा it's either A sorry फोर्थमा Atletico Madrid छ
मड्रिड, ओ
Okay.
होइन।
एथलेटिको मड्रिड। अँ।
सो तिम्रो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लालिगामा it's either Real Madrid or it's either Barcelona, अनि कहिलेकाहीँ आउँछ एथलेटिको मड्रिड। एकताका जमानामा भ्यालेन्सियाले जितेको थियो होइन, नत्र एकताका अब I was like very young at the point time, अब म बच्चै थिएँ, समथिङ लाइक 13-14 इयर्स हुने बेला भ्यालेन्सिया भन्ने टिमले जितेको थियो।
एकचोटि मात्र।
अनि त्यसपछि गएर त्यही हो, सधैँ रियल मेड्रिड बार्सिलोना हुन्छ कि यो यिनीहरूको यस्तै हुन्छ कि यस्तै।
हो कि यिनीहरूको क्लास भइरहेको
Okay.
अनि इटलीमा गयो भने it's either AC Milan, Inter Milan, त्यो पनि कुनै टाइमको एकदमै उहाँहरूको त्यो छ नि एक छतर राज थियो।
हुन्छ होइन।
अनि अहिले आएर it's been Juventus. अनि यो सिजन फेरि बिगारेछ, रोनाल्डो गयो गयो नि त, अब यो फेरि यो सिजन फेरि बिगारेछ।
युभेन्टस हो। गएपछि हो। मैले एउटा
अब it's either going to be Inter Milan or AC Milan के
ल।
ए
होइन। अब यही भन्दै अब we'll talk about it more. अब यस क्लिपमा छौँ अनि we'll come back and see what other we have. Yo, that was Xavi Hernandez shaking hands and hugging the fellow manager who beat him pretty much 1-0.
Xavi कति भयो?
Camp Nou-मै हारेछन् भने फेरि।
होममै अनफर्चुनेटली के गरौँ,
Unfortunately.
गयो अरे।
And one of the iconic stadiums of world football, Camp Nou.
मेरो एक्स टिम हो नि त होइन,
XT, XT,
ओहो, extreme.
Ex team, ex team.
XT, XT, यस्तै नै हुन्छ।
मैले अहिले जेल
एक्सट्रिम लेभलमा नजाउँ एक्सट्रिमको बारेमा। It's not.
अनि हिजो न्युज पनि आयो, रोनाल्डो लस्ट his baby होइन, Ronaldo and his wife, I don't think they are married अहिले।
Oh, that's really sad. They were expecting twins.
I don't think they are married, they will soon.
They will soon. कस्तो मलाई इन्ट्रेस्टिङ लागेको क्या, हुन्छ नि, to be with someone it's not necessary that you need a tag line of husband and wife खालको।
I tell you
yes.
कस्तो राम्रो लाग्यो।
something like very interesting के, मेरो होटलमा आउने एकजना गेस्ट, दुईजना, एकजना कपाल हुनुहुन्छ, अनि they reach the age and I've seen them coming to my place since I was a child and they never married.
Okay.
They're never married. They were never married. They're still not married, and yet they travel the world. Yet they are living by themselves.
मलाई यो चाहिँ कस्तो Curiosity हुन्छ क्या जे, I don't know, I don't it's appropriate place to ask this question or not होइन। जस्तो recently I've heard this from a lot of people कि you don't, यदि तिमीलाई तिम्रो रिलेसनसिपको हुन्छ नि, तिम्रो पार्टनरलाई to make that person stay तिमीलाई एउटा पेपरमा साइनै गर्नुपर्छ र समाजको अगाडि चाहिँ सिन्दुरै लाउनु पर्छ भने त्यति तिमीलाई त्यो
बिहा गर्नुपर्छ।
That paper छ नि, साइन गरिसकेपछि धेरै धेरै टेक्निकलिटी आउँछ स्मारिका।
चाहिन्छ भने चाहिँ होइन, त्यो फरक कुरा हो होइन, त्यो फरक कुरा हो। तर तिम्रो पार्टनरलाई तिमीसँग कमिटेड बनाउनको लागि त्यो कुरा चाहिन्छ भने चाहिँ तिम्रो पार्टनरको कमिटमेन्ट चाहिँ के को आधारमा रहेछ त भन्ने कुरा लाइक सुन्दाखेरि एकछिन म पनि अलिकति झकझकेको हो कि हुन पनि हो नि। You love someone, you want to be with them, त्यो त तिम्रो मनबाट आउने फिलिङ हो नि त।
हो।
तिमी कमिटेड हुनु पर्यो, तिमीले उसको लागि गर्नु पर्यो।
Emotional side of it, yes, होइन, म त्यसलाई कदर गर्छु, but we live in a world which is very technical as well. Government पोलिसिसदेखि लिएर होइन, सबै कुराहरूलाई लिएर। अनि जुन समाजमा बस्छौँ हामीहरू, त्यसमा पनि अब गभर्मेन्टले जस्तो खालको टेक्निक्यालिटीहरू प्रोभाइड गर्नुहुन्छ आफ्टर यो म्यारिड अर छ नि सबै कुराहरू, or the kind of things we have to face, I think we have to get it into paper.
Makes sense जस्तो लाग्छ मलाई।
अनि yeah, we need to get into the technicality and the legal bonds जस्तो पनि लाग्छ होइन।
paper पछि सुन्दर हो।
अनि अल्सो आज we've got Liverpool versus Manchester United एनफिल्डमा होइन।
excited छ क्या पुरै मान्छे।
म आज जर्सी लाएर आउँछु अनि त्यहाँबाट पुरा
ओहो,
मैले सोचिरहेको थिएँ आज, अस्ति पनि जर्सी लाएर आएको थियो।
आज यो कुरा गर्छु भनेको, but then I thought like आज म्याच जितियोस् होइन, अनि भोलि चाहिँ मेरै पालो छ अनि I wear that jersey and be back भनेर जस्तो भयो कि।
अनि भोलि आएर आउँछु। ओहो।
भोलि जित्यो भने विराजले चाहिँ लाएर आउँछ जस्तो छ युनाइटेडको जर्सी।
के अब युनाइटेडको 5जना प्लेयर्सहरू घाइते छन्, रोनाल्डो खेलेका छैनन् होइन। अब फेरि योभन्दा अगाडिको प्रिमियर लिग म्याचमा पनि जुन चाहिँ ओल्ड ट्राफोर्डमा भएको थियो, युनाइटेडको होममा भएको थियो, लिभरपुलले 5-0 जितेको छ होइन।
ओहो।
अनि यो लिभरपुलले जित्दाखेरि चाहिँ Liverpool are actually the first team who went to Old Trafford and beat them with a margin of 5 goals.
अस्तिको पनि हो।
Oh my God.
अनि फेरि Liverpool र युनाइटेडको चाहिँ राइभलरी एकदमै पुरानो र लामो छ होइन। अब पहिला लिभरपुलले 18वटा लिग जितेका थिए होइन, प्रिमियर लिग थिएन त्यो बेला, इङ्ग्लिस लिगै थियो। अनि त्यसपछि गएर there was a long drought for the league for Liverpool to win. अनि त्यसरी नै म्यान्चेस्टर युनाइटेडले पनि कुनै जमानामा झन्डै 40 वर्ष हो कि कति वर्ष, there were decades of things that didn't go right for Manchester.
Drought भन्छु न उनीहरूलाई पनि, उनीहरूको केसमा पनि।
Yeah, there were decades of त्यही उहाँहरूको पनि धेरै नै थियो होइन। अनि it's always been a very very rivalrous time for छ नि Manchester United and Liverpool. It's not just a football match कि it's something else. त्यो चाहिँ प्राइडै हो कि। अब युनाइटेडले 20 चोटि जित्यो, अनि अहिले फेरि 10-12 वर्ष कति वर्ष भइसक्यो नजितेको, सर एलेक्स फर्गुसन निस्केपछि होइन। अब फेरि लिभरपुलले 2 वर्ष अगाडि प्रिमियर लिग जित्यो, जुन चाहिँ कमी थियो एउटा, त्यो पनि जितिसक्यो।
हो
र योचोटि म्यान्चेस्टर सिटीसँग चाहिँ जुन 1 पोइन्टको डिफ्रेन्समा चलिरहेको छ, अब त्यसमा चाहिँ अब योचोटि अब लिभरपुलले सबै गेम जित्नै पर्ने भएको छ कि, सबै गेम जित्नै पर्छ।
हो अँ
म्यान्चेस्टर सिटीले पनि त्यो आफ्नो धार नछोड्नलाई, आफ्नो प्रतिस्पर्धा जुन नम्बर 1 स्पट छ नछोड्नको लागि सबै गेम जित्नै पर्ने भएको छ। अब एकजनाले हार्यो अर्को पनि हार्नै पर्छ, एकजनाले जित्यो अर्कोले जित्नै पर्छ।
ए
एडभान्टेज लिनलाई एक न एकजना तल चिप्लिनुपर्छ कि। अब अस्ति म्यान्चेस्टर सिटी र लिभरपुल पऱ्यो प्रिमियर लिगमा,
ए ओके.
अँ भयो।
2-2 भयो, अब फेरि त्यही तालिकामा छ कि 1 पोइन्ट अहेड हो क्या।
ए
So that's the kind of competition we have and I am expecting Liverpool to do very very well. Let's see होइन, राम्रो गर्छन् होला, अब
एउटा जेरा मलाई एउटा के क्वेसन सोध्न मन लाग्यो भन्दाखेरि, जुन अघि मैले हेरेको थिएँ कि जुन प्लेसमेन्ट हुन्छ नि प्लेयर्सहरूको,
राम्रै गरिरहेको टिम हो। फर्मेसन
किपर बाहेक अब 10जना प्लेयर हुन्छ, जस्तै अब अगाडि स्ट्राइकर, डिफेन्ड अनि त्यसपछि मिडफिल्डर हुन्छ होइन,
नो, स्ट्राइकर, मिडफिल्ड अनि डिफेन्स हुन्छ।
मिडफिल्डर अनि डिफेन्स हुन्छ। सो त्यसमा चाहिँ कस्तो हुन्छ, 10जना प्लेयर्सहरू नै एउटा अपोनेन्ट टिमको त्यही अनुसार स्ट्राटेजी भयो, अथवा अगाडि चाहिँ दुईजना स्ट्राइकर अनि उसको चाहिँ एकजना स्ट्राइकर त्यसरी राख्न मिल्छ कि उसको दुईजना राखेपछि उसको पनि दुईजनै स्ट्राइकर राख्नुपर्छ?
होइन, स्ट्राइकर त 5जना राखे नि फरक पर्दैन कि।
होइन, यस्तो अपोनेन्ट टिमले जतिजना राखे त्यतिजना पनि राख्नुपर्ने कि आफ्नो?
नो, थाहा नै हुन्न फर्मेसन कुन खेलाइरहेछ भनेर पहिला,
ए सो त्यो चाहिँ रिभिल हुँदैन।
त्यो पछि म्याचमा जाने बेला मात्र रिभिल हुन्छ। को को टिम लिस्टै आउँदैन बाहिर, खालि इन्जुरी मात्र को को भएको छ भनेर आउँछ के, तर त्यो टिममा चाहिँ को को खेलिरहेछ भनेर आउँदैन के,
ए फर्स्ट इलेभेन आउँदैन?
Wow, that's interesting है।
तर नेपालको त होइन, मैले गेमहरू यसो हेर्दाखेरि त फर्स्ट इलेभेन त उसले पहिल्यै रिभिल गरिसकेको हुन्छ त होइन र?
हुँदैन।
त्यो भयो भने त को को छ त्यही अकर्डिङ
त्यो सिटी गयो नि, त्यो
त्यही त।
स्ट्राटेजाइज गर्छ भन्ने पनि हुन्छ नि त।
त सुरुमै भयो नि, सरप्राइज नै भएन नि। त्यो त्यही हो, को खेलाउँछ थाहा हुँदैन कि, को को इन्जुरी भएको छ चाहिँ पहिल्यै न्युज आइरहेको हुन्छ, को को
ओके.
अँ अँ
इन्जर्ड भयो भएन भनेर। अब उसको सट्टा नि को खेलाउँछ को खेलाउँदैन थाहा हुँदैन नि त होइन।
हो।
सो म्याच हुनुभन्दा 45 मिनट 1 घन्टा जस्तो अगाडि मात्र ल्याउँछ कि टिम सिट, त्यति बेला आउँछ।
ए ए
अनि कुन चाहिँ फर्मेसन कसरी खेलाउने त्यो।
प्रेडिक्सन चाहिँ के छ त भनेपछि अब
आज त एनफिल्डमा हो यार, जित्नुपर्छ 3-0ले त कसम।
जित्छ जित्छ क्या हो?
So yes, on that note, we're heading on towards a short break. We will be right back.
Yes,
Yes, welcome back. म चाहिँ एक्साइटेड भएको क्या, म यस्तो सिधा परिहालेँ।
यस्तो यस्तो अँ पैसा सुन्छन्
यहाँ पुरा चुनावको माहौलहरू पनि अलिअलि माहौल पनि छाइरहेको छ होइन।
चुनावी माहौल।
अघि नै ऋषि दाइले पुरा लिइराख्नु भएको थियो त्यहाँ कता बुढानीलकण्ठमा गएर एकजना उम्मेदवार हो कि कुन उहाँ जो चाहिँ प्यानलमा थिए, काङ्ग्रेसले काम गर्छ गरेर यसरी उठिसक्नु भएको थियो जङ्गेर।
छाइरहेछ बुढानीलकण्ठमा। ए क्वेसन गर्नुभएको?
म शीतल ब्रोसँग भित्र एमसिआरमा बस्दै हेर्दै थिएँ, हामीहरू हेर्दा ल उठ्यो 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 गर्दै थियौँ होइन। तातिरहेको छ माहौल होइन।
सो त्यही हो, अब गठबन्धन मिलेको छैन नि त, भागभन्डा महानगरपालिका र उपमहानगरपालिकामा चाहिँ सहमति भएको छैन, त्यही भएर चाहिँ।
तर I don't know, यो म चाहिँ एकदम आउट अफ the box कुरा गर्न लागिरहेको छु, अरू भने त्यही हो, तर जति पनि मैले बालनको इन्टरभ्यू फलो गरेर छु, I have been really impressed उसँग होइन। I don't know, किनभने हुन त धेरैजनाले जबसम्म चुनाव हुँदैन र आफ्नो कार्यकाल सम्हाल्ने, कार्यभार सम्हाल्ने बेला भइसकेको हुँदैन, धेरै किसिमको कुराकानीहरू त सुनिरहन्छ, तर the way he's been like backing up his force नि, I'm loving it के। अब I don't know, जुन तरिकाले उहाँले जुन एनर्जी लिएर आउनुभएको छ त्यही एनर्जी उहाँले मेन्टेन गर्न सक्नुहुन्छ सक्नुहुन्न, I'm really looking forward to it.
होइन, I mean it's a very hard job होइन।
तर
ब्युरोक्रेसी
हो त्यही त।
absolutely it is, it is.
भन्ने कुरा एकदमै गाह्रो हुन्छ। अब आफूले आफूले मात्र कुरा गरेर हुने होइन सबैजना।
तर उहाँले यस्तो के, उहाँले जुन फर्मुलाजहरू युज गर्दै हुनुहुन्छ, I'm impressed by the formulas के।
या
त्यो इम्प्लिमेन्ट गरेर त्यसको रिजल्ट के आउँछ मलाई थाहा छैन। जस्तो उहाँले रिसर्च प्रोजेक्टहरूको लागि जस्तो हुन्छ नि, महावीर पुनजीलाई भेटेर उहाँले रिसर्च प्रोजेक्टहरू कस्तो कुन तरिकाले चाहिँ सिस्टमेटिक गर्न सकिन्छ, रिसर्चको लागि पनि research R&D is the most important part. हामी बिजनेसमा आरएनडी गरेर कति गरेर देशको लागि आरएनडीको त्यो जुन एउटा बजेट भनौँ या what ever it is, त्यो त नेग्लेक्टेडै छ नि त।
खासमा साँच्चै भन्यो भने सबैभन्दा धेरै बजेटै आरएनडीमा जान्छ नि त होइन।
एक्ज्याक्टली हुनुपर्ने। अनि जुन किसिमको
Even if it's Samsung, even if it's Apple, even if it's Google, even if it's Microsoft, you name it.
त्यो छोड न, मैले अस्ति 1-2 हप्ता अगाडि प्यारीवेयर र रोकाको जुन एमडी हुनुहुन्छ नि इन्डियाको र नेपालको, उहाँको इन्टरभ्यू लिएको थिएँ। अनि उहाँले भन्दै हुन्थ्यो रोकाले एभ्री डे, प्यारीवेयरले एभ्री डे नयाँ प्रडक्ट लन्च गर्छ अरे क्या। Imagine it's a bathroom product नि त, कम्पिटिसन कस्तो होला सोच न। यस्तो कम्पिटिसन छ कि they need to come up with something new.
Yeah.
त्यसको लागि रिसर्च एन्ड डेभलपमेन्टमा कुन इन्टेन्सिभली मान्छे लाग्नुपर्छ।
Right.
It's a product भनेपछि एज अ कन्ट्री होल भनेपछि त्यसले त हरेक मान्छेलाई छुन्छ क्या।
It's a big thing. हो।
त्यसको लागि कति धेरै रिसर्च हुनुपर्छ, रिसर्चमा कतिको इन्भेस्टमेन्ट हुनुपर्छ भन्ने खालको कुरालाई जुन तरिकाले उहाँले छोइराख्नु भएको छ, I don't know as a person how is, मलाई त्यो थाहा छैन।
Yeah.
अनि तर जुन किसिमले उहाँले जुन फर्मुला अप्नाइराख्नु भएको छ त्यो फर्मुलासँग इम्प्रेस भएको क्या। The way he's been interacting with a lot of people, हरेक फरक फरक क्षेत्रको मान्छेहरूलाई, फरक फरक क्षेत्रको एक्सपर्टिजलाई उहाँले जुन तरिकाले भेटेर कुरा गर्ने प्रयास गरिराख्नु भएको छ त्यो देख्दाखेरि चाहिँ I'm really impressed. किनभने कुनै कुरा सुन्नु, म यो गर्न सक्छु भन्नु र तर त्यसको लागि चाहिँ कसरी गर्न सक्छु, कस्तो तरिकाले गर्ने भन्ने एउटा फर्मुला सेट गर्नु पनि एकदमै महत्त्वपूर्ण कुरा हो नि त। के हेरेर आयो मान्छेले?
तिमीलाई हेरेर, म तिमीलाई हेरेर।
सो इन्डिपेन्डेन्ट वेमा उठेपछि चाहिँ अब के हुन्छ हेरौँ होइन, त्यो त अब चुनावमै थाहा हुन्छ।
तर I don't know why independent हुँदाखेरि चाहिँ चान्सेस अलि टफै छ जस्तो लाग्छ क्या
ल ल ल ल ल, ठिकै छ ठिकै छ। सुन, अब अरूहरूको बारे कुरा
टफ छ, एकदम
मलाई, टफ
गर्नु पुग्यो, अब
टफै छ।
हो।
म स्मारिकाकै बारे कुरा गर्छु, किनकि अब आज अनएयर हुँदैछ खाजा मान्डु 2.0 को एपिसोड 13 र के अरे स्मारिका र श्रेया चाहिँ जानुभएका छन् यो पर्टिकुलर एपिसोडमा पोखरा।
13 पोखरा एडिसनको होइन?
जे you won't believe होइन, आजको एपिसोडमा हामी सुरुमा एउटा यस्तो ठाउँ गएको छौँ होइन, त्यो ठाउँ गएर आएर त मलाई पनि यार म पनि यस्तो एउटा पसल खोल्थेँ यहाँ भनेको इन्सपायर भएको क्या म त। You know how big of a non veg fan I am भन न।
बा अँ
अनि फेरि non veg plus take away food हो भने त it's the best जस्तो लाग्छ है मलाई, किनभने most of the times we can't really sit there and have something नि त।
अँ हो, बा
अनि when it's take away you can drive, you can have it on the same side. मलाई चाहिँ I was like so moved होइन, यार यस्तो त एउटा
पसल
मलाई
काठमाडौँमा गएर
खोल्नुपर्छ।
गाडीमा बसेर खाने जतिको मन नपर्ने कुरा चाहिँ फेरि गाडी
गर्नुपर्छ भएको क्या, किन पोखिन्छ भनेर, फोहोर हुन्छ भनेर
फोहोर हुन्छ अनि फोहोर हुन्छ, सफा गर्ने झ्याउ लाग्छ नि त।
फोहोर हुन्छ क्या, गाडी लास्ट फोहोर हुन्छ क्या, फेरि यस्तो हुन्छ क्या मलाई त।
लास्ट हो क्या, लास्ट होइन।
अपोनेन्ट के दुईजना अपोनेन्ट।
सफा गर्नु पनि पर्यो नि त, सफा गर्दैन होला नि त कम्प्लिट।
अब सफा गरिन्छ तर त्यो स्टेन त्यहीँ पर्छ।
कसरी स्टेन हुन्छ भन त, लाइक
त्यो त
अनि त्यो फेरि त्यो
के खाना तिमीले के खाना खान्छौ त्यस्तो स्टेनै बस्ने गरी कारमा
आफूमा पनि डिपेन्ड हुन्छ नि कसरी पोखाउनेवाला क्या।
होइन, कतिजनाले कफी पनि खाँदै पिउँदै के अरे पिउँदै चलाइरहेको हुन्छन्,
बसेर?
अँ
अनि झ्याप ब्रेक। त्यो काठमाडौँको बाटोहरू कस्तो छ, भद्रङ र बुद्रुङ छैन भने
खाल्डा खुल्डी।
ओके सो तिमी अलि खै म त I eat a lot गाडीमा बसेर।
ससहरू पारिदिन्छ। I strictly don't like people smoking inside the car
त्यो
त्यो चाहिँ मलाई पनि मन पर्दैन,
and
स्मोकिङ त हुँदैन।
smoking is मैले त I have had, म त एकदमै धेरै गाडीमा बसेर खाने मान्छेमा पर्छु।
drinking and eating in the car.
कतिचोटि त ढिला भयो भने म खाना गाडी not rice है, राइस चाहिँ भनेर, तर कतिचोटि त म लन्च बक्समा राखेर खाँदै पनि गइरहन्छु।
राइस बाहेक।
म त सानोमा हुँदाखेरि सब काम गाडीमा गर्थेँ क्या, स्कुल जान जहिले ढिला आउने है रिम्सा, म सक्स जुत्ता गाडीमै बोकेर जान्थेँ, कपाल गाडीमै बसेर बाँड्थेँ, मोजा जुत्ता गाडीमा बसेर लाउँथेँ।
बा सही हो।
कतिचोटि त कति खानाहरू त म गाडीमा बसेर खाएर
भाइबरको सब काम
Right.
जान्थेँ।
घरमा नभ्याउने, गाडीमा चाहिँ भएन क्या।
अनि घर जाँदाखेरि कहिलेकाहीँ कहिलेकाहीँ लन्च ब्रेकमा खाजा खाइँदैन नि त, अब के के गरेर नाटक गरेर हुन्छ।
अँ
अनि घर फर्किँदा मम्मीले मार्छिन्छ, फर्किँदा नि त्यो लन्च पनि खाएर नि आउँथ्यो।
ओहो हो हो हो, यही भन्दै अब हामीहरू जाँदैछौँ
सही मान्छे हो।
अँ
प्रोमो हेर्न एपिसोड 13 को।
ए म त किन आएर खाजामान्डु हेर्नु।
Well, Smarika, we are looking forward for the episode today at 9, होइन?
I'm myself really looking forward to it, होइन?
जेरी खायो कि खाएन त्यो आफूले बनाएको?
खाएँ नि, मलाई जेरी यसै पनि you know Newari फ्यामिलीमा जेरी स्वारी कस्तो हुन्छ,
यसलाई स्विट्सहरू या यसलाई तर स्विट्सहरू
आहा,
मन पर्दैन मलाई,
मन पर्दैन कि सी will
हो?
तर जेरी चाहिँ एउटा मनपर्छ मलाई
just
ए बा,
खान, जेरी स्वारीसँग। तर
उसलाई मनै पर्दैन स्विट्स भन्ने बित्तिकै। चिया मन पर्दैन, तर असल चिया
ओहो,
खाँदिनँ होइन, म Apple tea खान्छु, एप्पल टी
you go to that चिया place, no?
ओहो,
Apple tea.
मात्रै खान्छु। हामीले खाएको थियो नि एप्पल टीवाला।
An apple a day keeps the doctors away भन्छ नि त।
अँ, away
ओहो कसम मरिजाउँ हेर जे होइन, म बच्चादेखि होइन मरिजाउँ होइन, मलाई I don't know why म
कुन चाहिँ डक्टरलाई तिमीले पन्छेर आयो?
जे अँ
बच्चा हुँदाखेरि पनि नि रेन्चा मलाई हस्पिटल बाहिर हिँड्नु पऱ्यो भने दौडेर जान्थेँ कि, कोही डक्टर दियो भने समातेर केही रोग भनिदिन्छ जस्तो अहिलेसम्म नि मलाई डर लाग्छ भने I hate.
ल,
प्रेम रोग, प्रेम रोग पत्ता लगाउँछ त्यो
ए त्यस्तो त के पनि
डक्टरले
डक्टरले तिम्रो।
हुँदैन, that is not happening at all, never happening होइन।
त्यही त पत्ता लगाउँछ।
तर या आम रियली म चाहिँ Khajamandu is the only show भन्छु होइन, जुन चाहिँ I always look forward to watching myself. म चाहिँ I cannot usually भन्छ नि त, युजली मान्छेहरूले भन्छ नि म आफूले आफूलाई टेलिभिजनमा हेर्न सक्दिनँ, टेलिभिजनै भन्दिनँ, भिडियोमा हेर्न सक्दिनँ, अडियो सुन्न सक्दिनँ भन्छ।
हेर्दिनँ हो।
तर I always look forward to watching Khajamandu. It's so close to my heart that I can not explain how close it is to my heart भनेर होइन। अनि I really look forward to watching Khajamandu सधैँ। I make sure I watch it 9 बजे नै, हेर्न भ्याउँदिनँ म त्यो लाइभ भएभरको फ्यामिली ग्रुप फ्रेन्ड्स ग्रुपमा पठाइसक्यो, ए हेर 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 भनेर क्या पठाइ पनि सक्छु।
9 बजे नै।
And I really feel so happy, so proud that I'm part of Khajamandu भनेर।
ल, त्यही भन्दै all the best to you, all the best to you if you also coming with something new, all the best to myself, all the best to all of us भन्दै।
Yes, bye.